Welcome. अहिले हामी रोल्पा जिल्लाको लुङ्ग्री गाउँपालिका वार्ड नम्बर 5 सेवारमा छौँ। जो हाम्रो घर अनि यताको हाम्रो गाउँ। हामी आज अब त्यस्तो चर्चित ठाउँ त होइन, तर अस्ति सुनसरी जाँदाखेरि अलि टाढाबाट देखाएको थियो हार्जङ, लुङ्ग्री गाउँपालिका वार्ड नम्बर 7 हार्जङमा पर्छ होला सायद त्यो छहरा। हामी घरदेखि हिँडेको आधा घन्टा भयो। हामी गुम्चालमा प्रवेश गऱ्यौँ। लुङ्ग्री गाउँपालिका वडा नम्बर 6मा गुम्चाल। आजको डेस्टिनेसन लुङ्ग्री गाउँपालिका वडा नम्बर 7 ऊ त्यो हो हार्जङ। ऊ माथिको टप जलजला हो। हामी पहिलो एपिसोडमा यो बाटो हुँदै फगामको यताबाट कसला हुँदै माथि जेलबाङ निस्केर जलजला गइसकेका छौँ र थबाङबाट पनि जलजलाको यात्रा गरिसकेका छौँ। ऊ पारीको लेक, लास्टको इन्डिङ लेक के रे उवा नि, उवाको टप हो जहाँ जन्तरे, टिकाचुली र हामी 27 दिनको ट्रिप हिँडेको बाटो हो यो सब टपमा। यो गुम्चालको मेन पोइन्ट हो। गाउँहरू यता पनि छ, यता पनि छ। हामी जाने बाटो चाहिँ उयो कुना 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 हुँदै यसरी भएर ऊ त्यो गाउँमा निस्किने हो। करिब 2 घन्टा, अराउन्ड 2 घन्टा लाग्छ होला। हामी अहिले राजीपाटीमा छौँ। यो बाटो गाम जाने बाटो हो, मेन बाटो। हामी अब यताको हार्जङ जाने बाटो लाग्दैछौँ। धेरै छ जानुपर्ने। यो खोल्चै खोल्चा खोल्चै खोल्चा भएर फेरि हामी लास्टमा निस्किनुपर्ने यताको टपमा हो। त्यहाँदेखि करिब 40-45 मिनट लाग्छ होला। त्यसको एक्युरेट नाम, त्यो ठाउँको नाम त्यति क्लियर छैनौँ हामी पनि, थाहा छैन। कसैले बेसी भन्छन्, कसैले चियान खोला भन्छन्। त्यो अझै त्यहाँ गएपछि मात्रै थाहा हुन्छ। ज्ञानेन्द्र भाइ चाहिँ अगाडि हिँडिरहेको छ, पर्खेर बसिरहेछ, रमाइलो भइरहेछ। दुईजना मात्र छौँ। आज हामी जाने मेन झरना यही हो, डाँटे भाइ। हामी अहिले हार्जङ गाउँमा प्रवेश गऱ्यौँ। हामी हिँडेर आएको बाटो ऊ त्यो बाटो हुँदै यसरी घुमेर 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 फेरि यहाँ आइयो। खासमा यो हार्जङ र हामी आएको ठाउँ गुम्चाल एकदमै नजिक छ। ऊ यो हार्जङ गाउँ हो, यसको अझ मेन बस्ती उताबाट छ भने पारीको गुम्चाल हो। हामी चाहिँ गुम्चाल हुँदै माथि माथि रातीपाती गएर ऊ पछाडि लेक थामो हो। त्यो चाहिँ हामीले पहिला एपिसोडहरूमा, अरू एपिसोडहरूमा हामी थामो गएर एक रात बसेको भिडियो पनि अपलोड गरिसकेका छौँ। हार्जङको मेन बस्ती कता हो? मेन घर, गाउँ, बजार के गाउँ?
उयो त्यो
अनि उता एउटा छहरा छ नि, थाहा छ?
सुनसरी।
होइन कि सुनसरीभन्दा यता के, त्यो तल बेसीको माथि मुनको लागि के भन्छन् नि,
जानु सिधै आउनु हजुर।
बाटो छ नि। कति टाइम लाग्छ?
के अरे?
कति टाइम लाग्ला त्यहाँ जान गाउँदेखि?
आधा घन्टा जति लाग्छ। हजुर।
हस्, thank you. छरे गाउँमा प्रवेश, अब हार्जङमा प्रवेश गऱ्यौँ। यो हार्जङको मेन बस्तीको एरिया यो दामी छ। जस अलि ड्रोन सर्टले खिच्न पाएपछि बवाल आउँछ। यो वडा कार्यालय हार्जङको मेन बस्ती अझै माथि, अझ माथिबाट दामी देखिन्छ होला। पहिला त हामी मेन त त्यो छहरा, मुन छहरा जानु छ। त्यस पछाडि बल्ल हामी त्यस पछाडि गाउँमा आएर गाउँको एक दुईवटा सिनहरू कस्तो छ के छ ड्रोनले लिन कोसिस गर्छौँ। अहिलेलाई चाहिँ हामी छहरातर्फ नै अगाडि बढ्छौँ। सो गाउँै गाउँ तल झरिरहेछौँ। अब सोध्दै सोध्दै जाने हो। मकै सुकाएर दामी देखिएको छ नि घरहरू, कोहीले ओखर खाइरहेछन्। रमाइलो छ गाउँको इन्भाइरोमेन्ट आजभोलि। काम पनि त्यति अब हामी गाउँै गाउँ घुमिरहेको छौँ, खास बाटो कता हो कता हो थाहा नभएर। तर दामी अर्कै मजा आइरहेको छ यो ठाउँ घुम्न नि भाइ। मकै सुकाएको सो अब धेरै तल गयौँ कि क्या हो? मुन खोला कताबाट जान्छ तिमीलाई थाहा छैन? तिमी कहाँ जानु लाग्छ? हामी पनि यतै जाने होइन। अस्ति हामी सुनसरी जाँदाखेरि ऊ यहाँबाट झरेर पुल तल लुङ्ग्री खोलाको पुल तरेर त्यस पछाडि यो फाँट खेत हुँदै तेर्सो त्यो उकालो बाटो चढेर ऊ पारीको डाँडा पारी हो सुनसरी।
हो रहेछ कि रहन्छ भाइ, यहाँनिरबाट हो रहेछ कि रहन्छ।
हजुर। अनि अहिले आजको डेस्टिनेसन चाहिँ हामी माथिको गाउँको बाटो घुम्ने भनेर हामी माथिबाट आयौँ। यो ऊ पारीको जुन सेतो छहरा देखिरहेको छ त्यो छहराको माथि अग्लै छ झरना जे होस्। यहाँ आएको डाँडा माथि कहाँ हो कहाँ आकाश छोइसक्यो जस्तो लाग्छ। अहिले त रमाइलो भइरहेको छ जे होस्, तर अहिले फर्किँदाखेरि चाहिँ स्योर बाटो लाग्छ। हामी छहरा देख्यो, ऊ पारी छहरा देख्यो। हाम्रो आजको डेस्टिनेसन त्यही हो। अब हेरौँ त्यहाँ जाने बाटो खोज्दैछौँ। यो बाटो त तल गइरहेछ, हामी यतै कतै तेर्सो लाग्ने बाटो भइदिएको भए यो बाटो हो। हो नि, अन्दाजको भरमा हामीलाई अब यतै जानु छ। सो हामी मेन बाटो छोडेर अब खेतको बाटो लाग्छौँ, किन तल बेकार घुम्ने। योभन्दा पहिलो एपिसोड हामी सुनसरी घुम्न गएका थियौँ, त्यो बेला देखेका थियौँ। राम्रै होस्, राम्रै होला। वा घर त अब बाटो त देखियो, दामी देखिरहेछ, नराम्रो छैन। अब हामी यता खेतै खेतको तेर्सो तेर्सो बाटो, यहाँ चाहिँ गोबी तरकारी खेती भइरहेछ। वाउ, आजको डेस्टिनेसन यो हो। वाउमा बवाल छ, बवाल। हामी अझै माथि जाने कोसिस गर्दैछौँ, माथिको भ्यू कम्प्लिट भ्यू कस्तो देखिन्छ भनेर। बाटो त छैन, तर मनले मान्दैन यस्तो ठाउँमा आएर पनि कुनै भ्यू हेरेन भने कस्तो देखिन्छ भनेर चारैतिरबाट हेर्न मन लाग्छ त्यो। वाउ, आमामा कति ठुलो झर्ना हो, ऊ माथिबाट झरेछ। ओ झर्ने कुनै वे छैन, नभए त्यहाँनिरबाट हेर्ने हो भने यो जति माथिबाट आइरहेछ पानी त्यत्तिकै तल गहिरो छ, मजा आइरहेछ त्यो। यो चाहिँ माथिको झरनाको view, wow it's amazing view, बवाल मजा आइरहेछ। पानीको नजिक जाने खोज्दैछौँ, यहाँ डेन्जर चिप्लो छ यो बाटो। तिमी त्यहाँ कसरी जाऊ? ओ ओ ओ ओ what a चिप्लो, आमा वाउ, हाम्रो झरना पानी पर्यो। अबे भाइ हावाले फाल्ला जस्तै गर्छ बे। ओ ओ ओ तल चाहिँ डेन्जर छ, माथि चढ्दैछौँ। यहाँ कुनै सहज बाटो नै छैन खासमा, यस्तो छ माथि बाटो। ओइ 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 जाउला है भाइ।
कसरी गयो
अबे कसरी ओ ओ ओ ज्ञानेन्द्र भाइ आउँदैछ। यहाँ पनि त्यस्तै छ, जटिल छ बाटो चाहिँ, जहाँ भए पनि तर हामी नुहाएर आइयो। पर्खनु भाइ जानु यो नतानै मलाई ल्याम्नु। सानसाना छ बिचरा, मार्न पनि टिर लाग्ने जुका। यी यस्तो जुकालाई के मार्नु त, जा अलि लामो आयु होस् तेरो। अबे जान अबे।
केही नभनेर बस्नुपर्छ नि।
फेरि हामी जाने ऊ पारीको गाउँ हो हारजङ। आज हामी आएको ठाउँ चाहिँ माथि सबभन्दा टपको हो, त्यहाँबाट आएर फेरि अब भाइ कस्तो अनुभव भयो भाइ?
बवाल रमाइलो भयो जिन्दगीको सबभन्दा रमाइलो यस्तो झर्नामा चाहिँ आज चाहिँ खेल्न पाइयो नि त।
आज झरनामा
झर्नाकै छेकमुनि भएर खेल्न पाइयो नि त आज, लास्ट रमाइलो लाग्यो।
दामी छ झरना पनि, राम्रो छ, सुन्दर छ। रोल्पा जिल्लाको लुङ्री गाउँपालिका वडा नम्बर 7 मा पर्ने मुन बहरा, जुन अति सुन्दर छ, एकदमै सुन्दर छ। हार्जङ गाउँको ठ्याक्कै पछाडिपट्टि हो। बाटो पनि त्यस्तो नराम्रो छैन। यति राम्रो ठाउँ हुँदाहुँदै पनि खै स्थानीय निकायहरूको चासो नभएर हो कि ओझेलमा छ सायद। घुम्न भनेर आएको मान्छे हामी पहिलो होला। घुम्नु हाम्रो प्रोफेसन होइन, पेसा होइन, हाम्रो इच्छा हो, एउटा प्यासन हो घुम्न मन लाग्ने। हाम्रो गाउँठाउँ कति सुन्दर छ भनेर देखाउने, हाम्रो देश कति सुन्दर छ भनेर देखाउने हाम्रो सानो प्रयास हो।